सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन पारित गरेको छ। शुक्रबार बिहान पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको पार्टी स्थायी समिति बैठकले अध्यक्षद्वय ओली र दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गरेको हो। स्थायी समितिका नेताहरूले राख्नुभएको विचार र सुझावहरूलाई समेटेर परिमार्जनसहित अध्यक्षद्वयले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन पारित गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समिति बैठकमा नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको र पार्टी एकीकरणको कामलाई अझै टुङ्गोमा पुर्याउन नसकेको भन्दै पार्टी नेतृत्वको चर्को आलोचना गरेका थिए। सोही आलोचनाको विषयलाई समेत समेट्ने गरी राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गरिएको हो। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले नेताहरूको सुझावलाई समेटेर प्रतिवेदन परिमार्जन गर्ने प्रतिबद्धता जनाएपछि राजनीतिक प्रतिवेदन सर्वसम्मतले पारित भएको हो।
आजको स्थायी समितिको बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई बैठकका क्रममा सदस्य कमरेडहरू व्यक्त गर्नुभएका विचार सुझावहरूलाई समेट्ने गरी परिमार्जनका साथ पारित गरेको छ। परिमार्जित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी अध्यक्ष कमरेडहरूले परिमार्जित स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ।
बैठकले पार्टी सङ्गठनहरूको एकीकरणको काम पुस मसान्तभित्र सक्ने गरी आवश्यक सुझाव पेश गर्न महासचिव विष्णु पौडेल नेतृत्वको 8 सदस्यीय कार्यदल पनि बनाएको छ। कार्यदलको संयोजकमा महासचिव पौडेल र सदस्यहरूमा रामबहादुर थापा, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, सुरेन्द्र पाण्डे र बेदुराम भूषाल सदस्य रहनु भएको छ। कार्यदलले दिएको सुझावलाई स्थायी समितिले अनुमोदन गरेपछि पार्टी एकीकरणको कामलाई पूर्णता दिने निर्णय पनि गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
साङ्गठनिक विषयहरूमा विधान र विशेषतः साङ्गठनिक एकीकरणसँग सम्बन्धित विषयहरूमा गृहकार्य गरेर सुझाव प्रतिवेदन पेश गर्नका लागि एउटा कार्यदल गठन गरिएको छ, जुन कार्यदलमा महासचिव comrade Bishnu Paudel, comrade Rambahadur Thapa, comrade Shankar Pokharel, comrade Barshaman Pun, comrade Yogesh Bhattarai, comrade Lekhraj Bhatt, comrade Surendra Pandey, comrade Beduram भूषाललाई समावेश गरिएको छ। यो कार्यदलले छिट्टै अर्थात् पुस मसान्तभित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा साङ्गठनिक एकीकरणका सबै काम पुरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ। सचिवालयमा त्यसबारेमा आवश्यक छलफल हुनेछ र स्थायी समितिको बैठक बसेर यो महिनाभित्रमा नै साङ्गठनिक एकीकरणका सम्पूर्ण कामहरू पुरा गर्ने निष्कर्ष पनि यो बैठकले लिएको छ।
शुक्रबारको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरूको सुझावलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाएपछि प्रतिवेदन पारित भएको हो।